गृहमन्त्रीज्यू, भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी, तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाउ, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नुहोस् त कस्तो हालत भयो। हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसीहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रबाट। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए, माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए, 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89 90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन, कोही बाहिरबाट देवी देवता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊँ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो परदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्, त्यो हेर्दाखेरि हैसियत त कोही कोहीको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसके भने यो पालिरहनु पर्ने आवश्यकता छैन। किनभने यसलाई खारेज गरिदिउँ, दुईवटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने 4वटा मेसिन किन्छ। 4वटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा 4वटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा। यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुर्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ, हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे, तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी। नेपालको झन्डै तपाईँलाई यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस्, यो कतिमा छ? 82 लाख भारू। यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1,52,000 हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो? 2 करोड कति लाख? 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिके पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस्, मलेपाको रिपोर्ट पनि छ, यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्किया मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शब्दा मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65 मा रु 1,16,77,000मा विद्युतीय शब्दा मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन्। गृहमन्त्रीज्यू, भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी।
तर अहिले तपाईँलाई थाहा छ, एकदम जहाँ जहाँ सुन्नुहोस् है, एकदम यो फाइनली अहिले रवि भर्सेस गगन थापा
तर गर्नै पर्दैन गगन थापालाई।
भर्सेस गगन थापाले हिजो भन्नुभयो होइन, रविजीले सहकारीमा के गर्नुभयो, रकम हिनामिना गर्नुभयो, अपचलन गर्नुभयो आयो होइन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। अब तपाईँ के भन्नुहुन्छ?
ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकेको त टन्टै साफ। त्यो भएको हुनाले यतातिर जाउँ।
यसबाहेक कोषको आय व्ययको छानबिन लगायत अन्य 5 मागहरू अझै सम्बोधन हुने क्रममा छ। हाम्रो मेन मुद्दा हामीले जुन निशुल्क स्वास्थ्य सेवा भनेका थियौँ पूर्व प्रहरीको लागि, बहालवाला सरह भएकोले त्यो माग हाम्रो ठुलो माग चाहिँ पुरा भयो। अब अन्य माग चाहिँ हाम्रो हुने क्रममा र त्यसमा वार्ता हुँदैछ भन्न खोजेको हो। र 4 नम्बरमा यस अवस्थामा नेपाल पूर्व प्रहरी सङ्गठनको निर्णय र भावी कार्यक्रमहरू के के छन्? नेपाल पूर्व प्रहरी सङ्गठनले अघि सारेको मागहरूमध्ये केही सम्बोधन भए पनि अझै पूर्ण रूपमा सम्बोधन नभएकाले आफ्ना सरोकारहरूलाई सम्बन्धित निकायहरूसँग निरन्तर वार्ताद्वारा पूरा गर्न गराउन पहलता जारी राख्ने निर्णय गर्यौं। ख, हाम्रा 6 मागहरूमध्ये एक माग कल्याण कोषको मूल रकमबाट बढत भएको रकम कल्याणकारी कार्यमा खर्च गर्दा 40% पूर्व प्रहरीका लागि, 40% बहालका प्रहरीहरूको लागि र 20% आयमूलक कार्यमा खर्च गर्ने नीति बनाउनु पर्दछ भन्ने माग पनि थियो। तर हाल पूर्व प्रहरी तथा उहाँहरूका परिवारलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने निर्णय भइसकेपछि स्वाभाविक रूपमा कल्याण कोषको खर्च यस क्षेत्रमा पहिलेको भन्दा अत्याधिक बढ्ने हुँदा हाम्रो यो मागलाई नेपाल पूर्व प्रहरी सङ्गठनले फिर्ता लिने निर्णय गरेको छ। हामीले जुन एउटा न्यायोचित वितरण भनेर 40-40-20 को हिसाब गरेका थियौँ, पछि हाम्रो मूल मुद्दा चाहिँ पुरा भएकोले यो माग चाहिँ हामीले राखिराख्नु जरुरी हामीले ठानेनौँ र यसलाई फिर्ता लिने निर्णय गर्यो हाम्रो सङ्गठनले। ग, यस सङ्गठनले 2050 सालदेखि 2070 सालसम्मको कल्याण कोषको आय व्यय गहिरोसँग छानबिन हुनुपर्ने र त्यसका लागि विशेषज्ञ र नेपाल पूर्व प्रहरी सङ्गठनका प्रतिनिधि सहितको छानबिन समिति गठन हुनुपर्ने भन्ने माग सम्बन्धमा यदि प्रहरी कल्याण कोषका संरक्षकज्यू स्वयंबाट हाम्रा माग बमोजिम छानबिन समिति गठन भएमा नेपाल पूर्व प्रहरी सङ्गठनले सो निर्णयको स्वागत गरी गठित छानबिन समितिमा आवश्यकता अनुसार सङ्गठनको तर्फबाट सहभागिता समेत जनाउने निर्णय गरिएको छ। यदि त्यस्तो प्रकारको छानबिन समिति बनाउन नेपाल पहलता नभएमा नेपाल पूर्व प्रहरी सङ्गठनले सम्बन्धित निकायहरूबाट कोषको छानबिन गर्न गराउन आफैले सक्रियतापूर्वक पहलता लिने पनि निर्णय गरियो। यो भनेको दोस्रो चरणको कुरो भयो। यो भनेको चाहिँ हामी पूर्व प्रहरी सङ्गठनलाई चाहिँ कोषमा चाहिँ संरक्षक, अब यो हाम्रो फौजी लाइफ भनेको चाहिँ कस्तो भने अनुशासन हो, एक तहमाथिको अथवा सिनियरसँग चाहिँ विवाद गर्दैन, डिबेट गर्दैन भन्ने चाहिँ मानसिकता नै हाम्रो चाहिँ तालिमबाट नै हामीले त्यही सिक्दै आएको छौँ। अब यो चाहिँ के हो भने त्यो 50 सालदेखि हामी मिसनमा गएकाहरूले पर्सेन्टेजको हिसाबमा कम्तीमा पनि 5 लाख बुझाएका छन् र धेरैमा 24-25 लाख रुपियाँ बुझाउने प्रहरी कर्मचारी छन्। ती प्राय सबै अवकाश भइसकेका छन्। अब ती अवकाश भएका प्रहरीहरूले निःशुल्क जो पाउने सुविधा, निःशुल्क स्वास्थ्यदेखि लिएर अन्य सुविधाहरू पाउनको लागि के त भन्दाखेरि कोषमा कम रकम भयो, किन भयो त, रकम कम नहुनुपर्ने किन भयो त भनेर हामीले आफूले तिरेको पैसाको छानबिन गराउन हामीले माग गरेका थियौँ। हो, त्यो चाहिँ माग बिस्तारै त्यो छानबिनको क्रम पनि बिस्तारै हुने भन्ने कुरो चाहिँ कुरा आएको छ। त्यसको लागि चाहिँ हामी छानबिन समिति गठन भयो प्रहरी महानिरीक्षकज्यू स्वयंबाट या हेडक्वार्टरबाट भने त्यसमा हामी नेपाल पूर्व प्रहरी सङ्गठनले के सहयोग गर्न सक्छौँ, हामी गर्न तयार छौँ भनेर चाहिँ भन्न खोजेका हो। अब नेपाल पूर्व प्रहरी सङ्गठनले कोषका संरक्षकज्यू समक्ष ज्ञापन पत्रद्वारा माग गरेका केही सरोकारका विषयहरू आजका मितिसम्म सम्बोधन भइसकेका, केही नेपाल पूर्व प्रहरी सङ्गठनले नै फिर्ता लिइसकेको हुँदा बाँकी केही सरोकारका विषयहरू पनि दुई पक्षीय समझदारीबाट न्यायोचित ढङ्गले सम्बोधन हुने नेपाल पूर्व प्रहरी सङ्गठनले विश्वास लिएको छ। दुवै सङ्गठनको उद्देश्य यो चाहिँ के हो भने भूतपूर्व प्रहरी बेग्लै सङ्गठन, नेपाल प्रहरी बेग्लै सङ्गठन होइन, हामी एउटै परिवार हो। हामी एउटै परिवारमा चाहिँ खालि सानोतिनो कुरा यो कुरो यस्तो भइदिए राम्रो हो, हामी पनि हिजो 30 वर्षसम्म अथवा हामीले आफ्नो जवानी चाहिँ त्यही सङ्गठनमा बिताएको हौँ। अहिले त्यसको हामी बेनिफिट, त्यसको डिभिडेन्ट चाहिँ के त हामीले पनि पाउनुपर्छ भन्ने मात्रै कुरो हो यो। यसमा यो ठुलो विवाद या आन्दोलन या झगडा या केही पनि होइन, यो खालि हामी घरको कुरो मात्रै हो यो। त्यसकारण दुवै सङ्गठनको उद्देश्य आफ्ना वर्गको प्रहरी सङ्गठनको र हाम्रो नेपाल भूतपूर्व प्रहरी सङ्गठनको उद्देश्य आफ्ना वर्गको हित गर्ने गराउने नै भएको हुँदा सबै पक्षलाई असल हुने निर्णयहरू सम्बन्धित निकायबाट आउने पनि हाम्रो सङ्गठनले विश्वास लिएको छ। अथवा यी हामीले उठाएका मागहरू चाहिँ यो हाम्रो वर्गीय हितमा नै निर्णय हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ। नेपाल पूर्व प्रहरी सङ्गठन कोष सञ्चालक समितिबाट पूर्व प्रहरी तथा परिवारहरूलाई बहालका प्रहरी सरह स्वास्थ्य सेवा प्रदान गरिएकोमा अब यहाँ यही मेन माग सम्बोधन भएको भने यहाँ छ, नेपाल पूर्व प्रहरी कल्याण कोष सञ्चालक समितिबाट पूर्व प्रहरी तथा परिवारहरूलाई बहालका प्रहरी सरह स्वास्थ्य सेवा प्रदान गरिएकोमा कोषका संरक्षक श्रीमान प्रहरी महानिरीक्षकज्यू, कोषका सञ्चालकज्यूहरू, पिसिसी बैठकमा भाग लिनुहुने सम्पूर्ण उच्च अधिकृतज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछौँ। बसन्त राज कुँवर, केन्द्रीय अध्यक्ष, नेपाल पूर्व प्रहरी सङ्गठन। अथवा आजको हाम्रो यो प्रेस मिट कार्यक्रम चाहिँ हामीले उठाएको मागलाई हेडक्वार्टरले, प्रहरी प्रधान कार्यालयले सम्बोधन गरेको हुनाले हामी खुसी व्यक्त गर्न र बधाई दिनलाई मात्रै यो आयोजना गरेको हो। यसमा केही जिज्ञासा भए मलाई सोध्नु होला, मैले जाने म जवाफ दिन्छु, मैले नजाने हाम्रो अध्यक्षज्यूले चाहिँ जवाफ दिनुहुन्छ होइन। केही छ भने भनिहाल्नु न, अध्यक्षज्यूले जवाफ दिनुहुन्छ केही छ भने। त अब खासैमा अब यसमा माग उठाएको थियौँ, माग पुरा भयो, त्यति हो कुरा। केही छ? ल अब।